धेरै धेरै स्वागत छ तपाईँहरू सबैलाई। अनि कुन स्कुलमा पढ्नुहुन्छ? कति कति क्लासमा पढ्नुहुन्छ? 5, 6, 7। धेरै धेरै धन्यवाद। अनि तपाईँहरू आज कहाँ जानलाई हिँड्नु भएको? नगरपालिका म्युजियम, सङ्ग्रहालय। अरू तपाईँहरूलाई के के थाहा छ यो नगरपालिकामा? अरू घुम्ने ठाउँ थाहा छ? बुलबुले जानु भएको छ? बुलबुलेमा सबभन्दा राम्रो के लाग्यो? काँक्री बिहार जानु भएको छ कि छैन? काँक्री बिहार कस्तो लाग्यो? राम्रो लाग्यो। अरू के के राम्रो लाग्यो? तपाईँहरूले लोकल बुक पढ्नुहुन्छ? त्यसमा सबभन्दा राम्रो के लाग्छ स्थानीय पाठ्यक्रमको?
त्यो भित्र कन्टेन्ट।
कन्टेन्ट त्यहाँभित्रको के मनपर्छ?
त्यहाँभित्र नगरपालिकाभित्र रहेका विभिन्न शिक्षा, स्वास्थ्यहरूको बारेमा राम्रो लाग्छ।
शिक्षा, स्वास्थ्य, अरू के के मनपर्छ? के के छन् त्यो तपाईँहरूले पढ्ने बुकमा के के छन्?
हाम्रो
लोकल करिकुलममा अब बुक आउँछ हो?
क्लासको बुकै आएन।
ल ठिक छ, अब आउँछ। अनि सरहरूले के के पढाउनुहुन्छ? अनि स्थानीय सरकार भनेको के रहेछ? तपाईँहरू कति नम्बर वडामा बस्नुहुन्छ? 11 नम्बरको वडा अध्यक्षको नाम के हो? खिमलाल देवकोटा, होइन? तपाईँहरूको नगरपालिकाको मेयरको नाम के भन्नुभयो? मेयरको नाम? गुड। तपाईँहरूलाई धेरै कुरा थाहा रहेछ नि, हो? अब मलाई के सोध्न मन छ? ल भन्नुहोस्, उठ्नुहोस् ल।
नमस्कार, मेरो नाम सुषमा अधिकारी र म शिक्षित पारस इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्दछु र मेरो प्रश्न रहेको छ, वीरेन्द्रनगर नगरपालिकामा रहेका शिक्षा तथा स्वास्थ्यमा कार्यक्रम के कस्ता गरिराख्नु भएको छ तथा भविष्यका लागि के कस्ता योजनाहरू गरिराख्नु भएका छ?
अरूलाई
मलाई छ।
ल भन्नुहोस्।
नमस्ते, मेरो नाम सुवेक्षा तिवारी हो। म पारस इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 7मा अध्ययन गरिरहेको छु। मेरो प्रश्न चाहिँ हाम्रो कक्षा सुरु भएको चाहिँ दुई महिना पुगिसकेको छ, तर हाम्रो स्थानीय विषयको किताब अहिलेसम्म आएको छैन, जसले चाहिँ हामीलाई पढ्न धेरै गाह्रो गरिरहेको छ। हाम्रो किताब कहिलेसम्म आउन सक्छ, के बताइदिन सक्नुहुन्छ?
स्थानीय पाठ्यक्रम तपाईँकोमा आइपुगेन हो? ल, शिक्षामा हामीले अहिले 3 वर्ष भयो, 10 वर्षीय शैक्षिक रणनीति तयार पारेर अगाडि बढाएका छौँ। अबको 10 वर्षमा वीरेन्द्रनगर नगरपालिका शिक्षामा कहाँ पुग्ने भन्ने एउटा लक्ष्य उद्देश्य निर्धारण भएको छ, होइन? हाम्रो यो नगरपालिकाको स्लोगन छ, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर। अथवा वीरेन्द्रनगर नगरपालिकाको नारा स्लोगनको पहिलो वर्ड के रहेछ? शिक्षा, होइन? यो नगरपालिकालाई कर्णाली प्रदेशकै शैक्षिक हबको रूपमा विकास गर्ने नगरपालिकाको पहिलो प्राथमिकतामा परेको विषय छ। शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि, शिक्षा सबैभन्दा ठुलो कुरा हो, होइन? त्यो अनुसार अहिले माध्यमिक तहमा तपाईँहरू जस्तै भाइ बहिनीको संख्या यहाँ 65,000 भन्दा बढी छ। हामीसँग 100वटा सामुदायिक विद्यालय छन् नेपाल सरकारका र 100वटा निजी क्षेत्रका अथवा संस्थागत विद्यालय छन्, तपाईँहरू जस्तै बोर्डिङहरू छ र 60वटा चाहिँ सामुदायिक विद्यालय छ जो नेपाल सरकारले सञ्चालन गरेका। र यो विद्यालयहरूमा पढ्नेको संख्या अहिले करिब 65,000 रहेको छ। 65,000 भाइ बहिनीहरूलाई उच्च शिक्षासम्म पुर्याउनको लागि विद्यालय तहको शिक्षा राम्रो हुनुपर्छ। विद्यालय तहको शिक्षाले हामीलाई अनुशासित बनाउनु पर्छ।
हामीलाई भविष्यसम्म पुग्नको लागि योजनाहरू निर्माण गर्न सक्ने बनाउनु पर्छ र हाम्रो जग, शिक्षाको जग बलियो बनाउनु पर्छ भन्ने उद्देश्यले धेरै कुराहरू त्यहाँ लागू भएका छन्। जो अन्तर्गतको एउटा स्थानीय पाठ्यक्रम पनि हो, तपाईहरुले पढ्नु भएको छ हैन। र 10 वर्षे शैक्षिक रणनीतिमा विद्यालयका पूर्वाधारको विकासहरूदेखि लिएर शैक्षिक गुणस्तरका कुराहरू, हामी अब समय सुहाउँदो नागरिक बन्न पर्छ कि पर्दैन? पर्छ हैन। हामीले अब सूचना र प्रविधिमा तपाईहरु सबैले मोबाइल चलाउनुहुन्छ हो। अब त्यो मोबाइलमा आफ्नो व्यक्तित्व विकास हुने, आफ्नो शिक्षाको विकास हुने, आफूले धेरै ज्ञानहरू हासिल गर्ने कुरालाई बढी प्राथमिकता दिनु होला। गेमहरू खेल्ने अन्य कुरामा चाहिँ समय बर्बाद तपाईहरुले नगर्नु होला। पढिसकेपछि बचेको टाइममा इन्टरटेनमेन्टको लागि धेरै कुरा गर्न सकिन्छ, खेल्न सकिन्छ, तपाईहरुलाई मनपर्ने डान्स, संगीत, खेलकुददेखि लिएर धेरै कुराहरू हुन सक्छ। तर पहिलो प्राथमिकता के हो? शिक्षा हो। त्यसकारण यो नगरपालिकाले पनि शिक्षालाई पहिलो प्राथमिकता दिएको छ हैन। त्यस्तै पर्यटनको क्षेत्रमा नगरपालिकाले काम गर्छ, नगरपालिकाले पूर्वाधार विकासमा काम गर्छ, पर्यटकीय क्षेत्रहरू निर्माण गर्छ। स्वास्थ्यमा बच्चा जन्मिएर खोप लगाउनेदेखि लिएर ज्येष्ठ नागरिकलाई पनि स्वास्थ्य सेवा कसले दिइरहेको छ? आधारभूत स्वास्थ्य सेवा नगरपालिकाले। हामीसँग अहिले 25वटा स्वास्थ्य संस्था छन्, नगर अस्पताल र प्रत्येक वडा स्वास्थ्य चौकी गरेर त्यहाँबाट स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। आधारभूत कुराहरू महिला, बालबालिका, ज्येष्ठ नागरिकको स्वास्थ्य हाम्रो प्राथमिकताको विषय छ। वडा वडामा शिविरहरू चल्छ हैन, एकीकृत स्वास्थ्य सेवाहरू चल्छ। यो सबै कुरा नगरपालिकाले गरिरहेको हुन्छ र नगरपालिकाले मुख्य गरेर सेवा प्रवाहलाई जोड दिन्छ। प्रत्येक वडाबाट जन्म दर्तादेखि लिएर बसाइसराई, मृत्यु दर्ता र विभिन्न कालखण्डमा चाहिने सिफारिसदेखि लिएर अन्य क्षेत्रका काम कसले गर्छ? वडा, त्यसपछि नगरपालिकाले गर्छ। यी विषयहरू पनि नगरपालिकाका प्राथमिकताका क्षेत्र पर्छन् र विशेष गरेर शिक्षा र स्वास्थ्यमा पहिलो प्राथमिकता र शिक्षालाई अझ बढी प्राथमिकता। हामीसँग दुईटा युनिभर्सिटी छन्, थाहा छ तपाईलाई? एउटा मध्यपश्चिम विश्वविद्यालय, एउटा त्रिभुवन विश्वविद्यालयको शाखा आङ्गिक क्षेत्र भन्छ, क्याम्पस छ, ठूलो क्याम्पस छ, हामीले पढेको हो त्यो क्याम्पसमा भने यति धेरै विद्यार्थी संख्या भएको, यति धेरै शैक्षिक संस्थाहरू भएको नगरपालिका वीरेन्द्रनगर नगरपालिका हो। र वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको के हो? राजधानी हैन। त्यस कारणले राजधानी केन्द्रित पूर्वाधारका विकास, शिक्षामा पूर्वाधारको विकास, विद्यालयहरूका भवनहरू बनाउनेदेखि लिएर स्थानीय पाठ्यक्रम तयार बनाएर विद्यार्थीको गुणस्तरीय शिक्षालाई बढाउनको लागि कसले काम गर्छ? नगरपालिकाले हैन। यी विभिन्न क्षेत्रमा हामीले काम गरिरहेका हुन्छौँ र तपाईहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब एउटा फोटो खिचेर तपाईहरूलाई।